नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। यो शैक्षिक यात्रामा म आज शिक्षक सेवा आयोगको तयारी गर्ने विद्यार्थीहरूका लागि एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि तपाईँ निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्तै उपयोगी हुनेछन्। आजको यो भिडियोमा हामी शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख अन्तर्गतका मुख्य विषयवस्तुहरूलाई बुझ्नेछौँ, तयारीका टिप्सहरू पनि दिनेछौँ र कसरी सजिलै सम्झन सकिने भन्ने तरिका पनि सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि तपाईको तयारी अझै प्रभावकारी बन्नेछन्। सुरु गरौँ आजको मुख्य प्रश्नोत्तरहरूबाट। प्रश्न नम्बर 1, नेपालको वर्तमान शैक्षिक नीति कुन हो? अप्सन ए राष्ट्रिय शिक्षा योजना 2028, बी राष्ट्रिय शिक्षा नीति 2076, सी राष्ट्रिय शिक्षा प्रणाली योजना 2036, डी शिक्षा ऐन 2028। उत्तर चाहिँ अप्सन बी राष्ट्रिय शिक्षा नीति 2076। वर्तमानमा लागू रहेको शिक्षा सम्बन्धी नीति भनेको राष्ट्रिय शिक्षा नीति 2076 हो। प्रश्न नम्बर 2, शिक्षा सम्बन्धी प्रमुख ऐन कुन हो? अप्सन ए स्थानीय शासन ऐन, बी संविधान, सी शिक्षा ऐन 2028, डी शिक्षक सेवा आयोग ऐन। उत्तर चाहिँ अप्सन सी शिक्षा ऐन 2028 नेपालको शिक्षा प्रणाली व्यवस्थापन गर्ने मुख्य कानुनी दस्तावेज हो। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगको गठन कहिले गरिएको हो? अप्सन ए 2048 साल, बी 2055 साल, सी 2057 साल, डी 2063 साल। उत्तर चाहिँ अप्सन ए 2048 साल। शिक्षक सेवा आयोगको स्थापना 2048 सालमा भएको हो। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोगले सञ्चालन गर्ने परीक्षा कुन प्रकारको हुन्छन्? अप्सन ए केवल लिखित, बी केवल अन्तर्वार्ता, सी लिखित र अन्तर्वार्ता, डी केवल प्रयोगात्मक। उत्तर चाहिँ अप्सन सी लिखित र अन्तर्वार्ता। शिक्षक नियुक्तिका लागि आयोगले लिखित परीक्षा र अन्तर्वार्ता दुवै सञ्चालन गर्छ। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षामा लगानी कति प्रतिशत पुर्याउने लक्ष्य छ? अप्सन ए 10%, बी 15%, सी 20%, डी 5%। उत्तर चाहिँ अप्सन बी 15%। नीति अनुसार कुल सरकारी बजेटको कम्तीमा 15% शिक्षा क्षेत्रमा लगानी गर्ने लक्ष्य छ। प्रश्न नम्बर 30, नेपालको संविधान अनुसार शिक्षा कुन अधिकारमा पर्छ? अप्सन ए सङ्घीय अधिकार, बी प्रदेश अधिकार, सी स्थानीय अधिकार, डी साझा अधिकार। उत्तर चाहिँ अप्सन डी साझा अधिकार। नेपालको संविधान अनुसार शिक्षा साझा अधिकार अन्तर्गत पर्छन्। प्रदेश, सङ्घ र स्थानीय तहको साझा अधिकार हो। प्रश्न नम्बर 7, शिक्षा ऐन अनुसार प्राथमिक तहको शिक्षाको न्यूनतम शैक्षिक योग्यता के हो? अप्सन ए कक्षा 12 उत्तीर्ण, बी स्नातक, सी स्नातकोत्तर, डी कक्षा 10 उत्तीर्ण। उत्तर चाहिँ अप्सन ए कक्षा 12 उत्तीर्ण। शिक्षा ऐन अनुसार प्राथमिक तहका शिक्षकका लागि कम्तीमा कक्षा 12 उत्तीर्ण हुनुपर्छन्। प्रश्न नम्बर 8, बालमैत्री शिक्षा भन्नाले के अर्थ हो? अप्सन ए शिक्षकलाई मात्र केन्द्रित शिक्षा, बी अभिभावकलाई मात्र केन्द्रित, सी विद्यार्थी मैत्री सिकाइ केन्द्रित वातावरण, डी केवल अनुशासनमा आधारित। उत्तर चाहिँ अप्सन सी विद्यार्थी मैत्री सिकाइ केन्द्रित वातावरण। बालमैत्री शिक्षा भन्नाले बालबालिकाको रुचि, आवश्यकता र सिकाइ गति अनुसारको शिक्षण पद्धति बुझिन्छन्। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोग ऐन कति सालमा जारी भयो? अप्सन ए 2045 साल, बी 2048 साल, सी 2056 साल, डी 2063 साल। उत्तर चाहिँ अप्सन बी 2048 साल। शिक्षक सेवा आयोग ऐन 2048 सालमा लागू गरिएको हो। प्रश्न नम्बर 10, शिक्षकको पेसागत आचार संहिता तयार पार्ने निकाय कुन हो? अप्सन ए शिक्षा मन्त्रालय, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक सेवा आयोग, डी प्रदेश सरकार। उत्तर चाहिँ अप्सन सी शिक्षक सेवा आयोग। शिक्षकहरूको आचार संहिता शिक्षक सेवा आयोगले तयार पार्दछन्।
प्रश्न नम्बर 11, संविधान 2072 अनुसार आधारभूत शिक्षा कुन कक्षासम्म हो? अप्सन ए कक्षा 1 देखि 5, बी कक्षा 1 देखि 8, सी कक्षा 1 देखि 10, डी कक्षा 6 देखि 8। उत्तर चाहिँ अप्सन बी कक्षा 1 देखि 8। नेपालको संविधान 2072 अनुसार कक्षा 1 देखि 8 सम्मलाई आधारभूत शिक्षा भनिन्छन्। प्रश्न नम्बर 12, विद्यालय शिक्षाको गुणस्तर कायम गर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन ए भौतिक संरचना, बी शिक्षकको योग्यता र दक्षता, सी पाठ्यपुस्तक, डी समय तालिका। उत्तर चाहिँ अप्सन बी शिक्षकको योग्यता र दक्षता। शिक्षक नै शिक्षाको मूल आधार भएकाले गुणस्तर कायम गर्ने उनीहरूको योग्यता र दक्षता अनिवार्य हुन्छन्। प्रश्न नम्बर 13, स्थानीय तहले शिक्षक व्यवस्थापन गर्न पाउने अधिकार संविधानको कुन सूचीमा उल्लेख छ? अप्सन ए अनुसूची 5, बी अनुसूची 7, सी अनुसूची 8, डी अनुसूची 9। उत्तर चाहिँ अप्सन डी अनुसूची 9 मा शिक्षा, स्वास्थ्य लगायत साझा अधिकारहरू उल्लेख गरिएको छ। प्रश्न नम्बर 14, शिक्षक पेशागत विकास कार्यक्रम कसको संयोजनमा सञ्चालन हुन्छ? अप्सन ए शिक्षक सेवा आयोग, बी शिक्षा मन्त्रालय, सी स्थानीय तह, डी राष्ट्रिय शिक्षा। उत्तर चाहिँ अप्सन डी राष्ट्रिय शिक्षा। शिक्षक प्रशिक्षण तथा विकासका कार्यक्रमहरू राष्ट्रिय शिक्षा मार्फत सञ्चालन हुन्छन्। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगको कार्यविधि कुन ऐनमा उल्लेख छन्? अप्सन ए शिक्षा ऐन, बी शिक्षक सेवा आयोग ऐन, सी स्थानीय शासन ऐन, डी शिक्षक समायोजन ऐन। उत्तर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग ऐन। शिक्षकले आयोग ऐन गठन, काम, कर्तव्य, अधिकार सम्बन्धी सबै विवरण शिक्षक सेवा आयोग ऐनमा उल्लेख छन्। प्रश्न नम्बर 16, विद्यालय शिक्षामा आइसिटी प्रयोग सम्बन्धी नीति कहाँ उल्लेख गरिएको छ? अप्सन ए शिक्षा ऐन 2028, बी शिक्षक सेवा आयोग ऐन, सी राष्ट्रिय शिक्षा नीति 2076, डी स्थानीय सरकार ऐन। उत्तर चाहिँ अप्सन सी राष्ट्रिय शिक्षा नीति 2076। आइसिटीको प्रयोग सम्बन्धी रणनीति राष्ट्रिय शिक्षा नीति 2076 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 17, आधारभूत तहको शिक्षा निशुल्क र अनिवार्य बनाउने व्यवस्था कुन दस्तावेजमा छन्? अप्सन ए शिक्षा ऐन, बी संविधान 2072, सी शिक्षा नियमावली, डी बाल अधिकार ऐन। उत्तर चाहिँ अप्सन बी संविधान 2072 ले आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुने व्यवस्था गरेको छ। प्रश्न नम्बर 18, शिक्षाको मूल्याङ्कन कसले गर्छन्? अप्सन ए विद्यालय निरीक्षक, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी जिल्ला शिक्षा अधिकारी। उत्तर चाहिँ अप्सन सी विद्यालय व्यवस्थापन समिति। शिक्षाको मूल्याङ्कन विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी हो। प्रश्न नम्बर 19, शिक्षा ऐन अनुसार शिक्षक छनौटको आधार के हो? अप्सन ए सम्बन्ध, बी लिखित परीक्षा, सी मौखिक परीक्षा, डी लिखित तथा मौखिक दुवै। उत्तर चाहिँ अप्सन डी लिखित तथा मौखिक दुवै। शिक्षक सेवा आयोगले शिक्षक छनौट गर्दा लिखित तथा मौखिक दुवै परीक्षा लिइन्छन्। प्रश्न नम्बर 20, शिक्षकले आफ्नो पेसामा निरन्तरता दिने कस्तो आचरण देखाउनु पर्छन्? अप्सन ए राजनैतिक सक्रियता, बी व्यावसायिक आचार संहिता पालन, सी सङ्गठन विरोध, डी हडतालमा लाग्ने। उत्तर चाहिँ अप्सन बी व्यावसायिक आचार संहिता पालन। शिक्षकले शिक्षा क्षेत्रमा इमान्दारिता, निष्पक्षता र पेसागत आचार संहिताको पालना गर्नुपर्छन्। प्रश्न नम्बर 21, विद्यालय शिक्षाको नियमन गर्ने प्रमुख निकाय कुन हो? अप्सन ए स्थानीय तह, बी प्रदेश शिक्षा निर्देशनालय, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन डी शिक्षा मन्त्रालय। राष्ट्रिय स्तरमा विद्यालय शिक्षाको नीति निर्माण तथा नियमन शिक्षा मन्त्रालयबाट हुन्छन्। प्रश्न नम्बर 22, शिक्षक सम्बन्धी नीति बनाउन शिक्षा सम्बन्धी कुन निकाय जिम्मेवार हुन्छन्? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक महासङ्घ, सी स्थानीय तह, डी विद्यालय। उत्तर चाहिँ अप्सन ए शिक्षा मन्त्रालय। नीति निर्माणको जिम्मेवारी सङ्घीय सरकार अन्तर्गत शिक्षा मन्त्रालय हो। प्रश्न नम्बर 23, शिक्षक प्रशिक्षणको प्रमुख उद्देश्य के हो? अप्सन ए विद्यालय सञ्चालन, बी भर्ना बढाउने, सी गुणस्तरीय शिक्षण सिप विकास, डी परीक्षा सञ्चालन। उत्तर चाहिँ अप्सन सी गुणस्तरीय शिक्षण सिप विकास। शिक्षक प्रशिक्षणको उद्देश्य शिक्षण सिप सुधार गर्ने हो। प्रश्न नम्बर 24, शिक्षक छनौटमा अक्षांश नीति लागू हुने वर्ग कुन हो? अप्सन ए महिलाहरू, बी दलित, सी आदिवासी जनजाति, डी सबै। उत्तर चाहिँ अप्सन डी सबै। शिक्षक सेवा आयोगले नियमअनुसार महिला, दलित, जनजाति आदि समूहका लागि आरक्षण व्यवस्था गरिएको छन्। प्रश्न नम्बर 25, विद्यालय शिक्षामा सुधार ल्याउन कुन विधि प्रभावकारी मानिन्छन्? अप्सन ए डर देखाएर सिकाउने, बी प्रारम्भिक प्राविधि मात्र, सी सहभागी शिक्षण विधि, डी कापी पुस्तक प्रतिबन्ध। उत्तर चाहिँ अप्सन सी सहभागी शिक्षण विधि। विद्यार्थीलाई सक्रिय रूपमा सङ्कलन गराउने शिक्षण विधि शिक्षामा सुधार ल्याउन प्रभावकारी हुन्छन्। प्रश्न नम्बर 26, शिक्षक आचार संहिताको पालना नगरे शिक्षकलाई के गर्न सकिन्छन्? अप्सन ए पुरस्कार, बी बढुवा, सी अनुशासनात्मक कारबाही, डी प्रशंसा पत्र। उत्तर चाहिँ अप्सन सी अनुशासनात्मक कारबाही। शिक्षकले आचार संहिता उल्लङ्घन गरेमा कारबाही गरिन्छ। प्रश्न नम्बर 27, शिक्षक छनौट परीक्षामा उत्तीर्ण हुन न्यूनतम कति प्रतिशत चाहिन्छन्? अप्सन ए 40%, बी 45%, सी 50%, डी 60%। उत्तर चाहिँ अप्सन सी 50%। शिक्षक सेवा आयोगको निर्देशिका अनुसार कम्तीमा 50% ल्याउन अनिवार्य छ। प्रश्न नम्बर 28, निम्न माध्यमिक तहका शिक्षकहरूको पद थायी कसरी हुन्छन्? अप्सन ए आवेदन दिएर, बी शिक्षक महासङ्घको सिफारिसमा, सी आयोगबाट छनौट भएर, डी प्रधानाध्यापकको सिफारिसमा। उत्तर चाहिँ अप्सन सी आयोगबाट छनौट भएर। थायी शिक्षक पदको लागि शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धात्मक परीक्षाबाट छनौट हुनुपर्छन्। प्रश्न नम्बर 29, शिक्षालाई अधिकारको रूपमा हेर्ने सैद्धान्तिक आधार कुन हो? अप्सन ए आर्थिक सिद्धान्त, बी मानव अधिकार, सी कानुनी सिद्धान्त, डी धार्मिक सिद्धान्त। उत्तर चाहिँ अप्सन बी मानव अधिकार। शिक्षा सबैका लागि अनिवार्य र पहुँच योग्य हुनुपर्छ भन्ने आधार मानव अधिकार हो। प्रश्न नम्बर 30, शिक्षक सेवा आयोगको अध्यक्ष कसले नियुक्ति गर्छ? अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी शिक्षा मन्त्री, डी मन्त्री परिषद। उत्तर चाहिँ अप्सन बी राष्ट्रपति। शिक्षक सेवा आयोगको अध्यक्ष राष्ट्रपतिबाट नियुक्ति हुन्छन्। धन्यवाद।